नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। आजको सन्दर्भमा पनि हामी उपस्थित भइसकेका छौँ। खास गरेर समसामयिक राजनीतिक, आर्थिक, सामाजिक लगायतका विविध विषयमा कुराकानी गर्ने, छलफल गर्ने र विश्लेषण गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा म दण्ड गुरुङ उपस्थित भइसकेको छु। खास गरेर हामी पछिल्लो समय मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलन र यो आन्दोलनहरूलाई राज्यले गर्न किन सम्बोधन गर्न सकेन भन्ने विषयमा आज हामी कार्यक्रममा छलफल गर्नेछौँ। करिब 4 महिनादेखि भइरहेको मधेस आन्दोलन र त्यही सँगसँगै भइरहेको करिब 2 महिनादेखिको नाकाबन्दी र सँगसँगै पछिल्लो समयमा राजधानीमा समेत र काठमाडौँ र तमुवान, मगरात, लिम्बुवान लगायतका ठाउँहरूमा वास्तवमा विभिन्न खालका आदिवासी जनजातिहरूले पनि आन्दोलन गर्दै आएका छन्। ती आन्दोलनले उठाएका माग राज्यले सम्बोधन गर्न नसकेकै कारण अहिले झन्झन परिस्थिति जटिल बन्दै गएको छ। किन राज्यले सुन्न सक्दैन यस्ता मागहरू भनेर मैले आज विश्लेषण गर्नका निम्ति समाजशास्त्री प्राध्यापक डाक्टर कृष्णबहादुर भट्टचनलाई मैले स्टुडियोमा निम्त्याएको छु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। होर्चे छ्याजलो।
हजुर, आराम आराम हुन्छ।
हजुर।
डाक्टर साहब, अब यो मैले पृष्ठभूमिमै भने होइन, 4 महिना जति भइसक्यो आन्दोलन भएको, यो मधेस आन्दोलन। अब यो पेरिफेरीमा होइन धेरै पहिलादेखि आदिवासी जनजाति आन्दोलन पनि भइरहेको छ, तर सधैँ आन्दोलन मात्रै भइरहने, यो राज्यले यसको सम्बोधन गर्न नसक्ने, यसको कारण चाहिँ के हुनसक्छ?
अब यो 4 महिना मात्रै होइन, यो त मधेस आन्दोलन त धेरै लामो देखेको हो होइन।
मैले पछिल्लो मात्रै जोड्नु खोजेको।
यो पछिल्लो पटकको चाहिँ मधेसको थारू मधेसीको आन्दोलनको कुरा हो, दुवैको हो। तर यसमा राज्यले अहिलेसम्म सुनवाई नगर्नुको कारण अब वैचारिक रूपबाट भन्नु पर्यो भने अथवा सिद्धान्तको हिसाबले अथवा नीतिगत हिसाबले अथवा व्यावहारिक हिसाबले गर्नु पर्यो भने, भन्नु पर्यो भने त्यो मूल चाहिँ कहाँनिर छ भने अहिलेसम्म गएको 250 वर्ष यो बाहुनवादी सोच नीति र व्यवहारबाट अलग थलग हुन सकेको छैन। त्यस्तै गरेर पितृसत्तावादी सोच नीति व्यवहारबाट पनि अलग थलग हुन सकेको छैन। त्यस्तै गरेर पहाडिया एकाधिकारवादी सोच नीतिबाट पनि अलग हुन सकेको छैन। त्यस्तै गरेर एउटै धर्म होइन, एउटै संस्कृति, एउटै भाषाको एकाधिकारबाट पनि यो अलग थलग हुन सकेको छैन। त्यसकारण खास गरेर अब मधेसीको लागि अथवा आदिवासी जनजातिको लागि अथवा दलितको लागि अथवा महिलाकै लागि अथवा मुस्लिमको लागि अथवा मातृभाषीको लागि होइन, अथवा गैर हिन्दू धर्मावलम्बीहरूको लागि वास्तवमा राजनैतिक व्यवस्थाहरूमा अथवा शासकहरूमा परिवर्तन भयो होला अहिलेसम्म, तर राज्यको मूल चरित्र चाहिँ अब एकल राज्य अनि सबै कुरा एकल वर्चस्व रहने होइन, त्यो किसिमको भएको हुनाले यो लोकतन्त्र भन्ने तर परलोकतन्त्रमा पुर्याउने होइन, यो विधिको शासनको कुरा गर्ने तर विधिको शासनको उपहास गर्ने, आफूलाई मिल्ने जति दुलोभित्र माछा परेको जति विधिको शासन अनि अर्को पऱ्यो भ्यागुता पऱ्यो भने चाहिँ विधिको शासन होइन भन्ने त्यो दोहोरो मापदण्डको कुराहरू होइन।
एउटै रह्यो।
यसले गर्दाखेरि त्यो मधेसी, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम अनि मातृभाषी, गैर हिन्दू धर्मावलम्बीहरू कसैको पनि अधिकारहरू अहिलेसम्म सुनिश्चित हुन सकेको छैन।
तर यो
त्यसकारण यो एकल राज्यको जुन चरित्र छ त्यो चाहिँ सङ्घीयतामा जानुपर्ने भन्ने हो। तर सङ्घीयतामा जाँदाखेरि फेरि सङ्घीयतालाई बदनाम गराउने खालको गरेर एकल भन्नुहोस् न,
मैले त्यहीँनिर आउँदै थिएँ। जस्तो हामीले धेरै खालको परिवर्तनहरू देख्यौँ होइन, राणा शासन फ्याँक्यौँ, पञ्चायत फ्याँक्यौँ होइन, अहिले वास्तवमा त्यो प्रजातन्त्र पनि फ्याँकेर अर्को गणतन्त्र ल्यायौँ। तर यो सबै के का लागि भयो त? जस्तो हामी यो सबै परिवर्तनहरू चाहिँ यो उत्पीडित उपेक्षित समुदायहरूको अधिकार सुनिश्चित हुन्छ कि भन्ने हिसाबले सबै एजेन्डा चाहिँ त्यसमै थियो, तर त्यो हुन सकेन नि फेरि होइन।
होइन परिवर्तनको तर ठिक भन्नुभयो। 7 सालमा भन्यो भने नारदमुनि थुलुङ र रामप्रसाद राईले कमान्ड गरेको होइन, गणेशमान सिंह पनि कमान्डरै भन्ने गरिन्थ्यो। अब उनी नेवार, रामप्रसाद राई नै भइहाल्यो, नारदमुनि थुलुङ होइन, कोही लिम्बू, राई, नेवार, गुरुङ, मगर सबैको योगदान छ त्यसमा होइन। अब 46 सालको जनआन्दोलनको कुरा गऱ्यो भने सबैको त्यसमा छ। अब मधेस आन्दोलन त झन् मधेसीको योगदानको कुरै भएन होइन। अब सबैले योगदान दिने तर सबैको अब माओवादी जनयुद्धमा पनि आदिवासी जनजातिकै योगदान छ, त्यहाँ मधेसीको पनि छ, दलितको पनि छ, महिलाको पनि छ। योगदान चाहिँ शोषण दमन उत्पीडनमा परेकोले दिनुपर्ने होइन। अनि खोलो तरिसकेपछि त्यो सबै लौरो जस्तो त्यो खोला तर्नेले फालिदिने भनेको यो राज्य सत्ता त जुन एकल राज्य संरचनामा छ, एकल राष्ट्र राज्य भनौँ न होइन, या बहुराष्ट्रिय राज्य हुनुपर्ने, तर बहुराष्ट्रिय राज्यको ठाउँमा एकल राज्यमा सबै कुरा एकाधिकारमा राख्ने हुनाले यसमा अब बाहुनवादी भने पनि सङ्ख्यात्मक हिसाबले बाहुन छेत्रीको सङ्ख्या अब बाहुनहरूको 12.8 जति, छेत्रीहरूको 17.2 जति रहे पनि दुवैको समग्रमा भने पनि 30% रहे पनि र अझ खासमा त 13% जति भनौँ न बाहुनहरूको जुन जनसङ्ख्या छ, अब राज्यको हरेक निकायमा नीति निर्णय गर्नेमा डाडु पनि समातेर बसिराख्नु भएको छ। र अहिलेको यो संविधानमा अब के भयो भने तपाईँले भन्नुभएको जस्तो हजुर
हामी यो संविधानको सन्दर्भमा बिस्तारै कुरा गरौँला। जस्तो मैले अघि जोड्न खोजेको, जस्तो तपाईँले भन्नुभयो सबै योगदान दिनुपर्ने, जनयुद्ध होस् या राणा शासनको अन्त्यको लागि होस् या होइन पञ्चायतको अन्त्यको लागि
पृथ्वीनारायण शाहको पालामा विषय नगर्चेकै कुरा छ, त्यत्रो योगदान दिएको छ अहिलेसम्म।
होइन, अब सबै हो, सबै होइन, सबै योगदानको सन्दर्भलाई जोड्ने हो भने योगदान दिने उत्पीडित उपेक्षित समुदायका भए, नेतृत्व चाहिँ गर्न नसक्ने क्षमताका रहे भन्ने हिसाबले विश्लेषण गर्दा गलत हुन्छ कि सही हुन्छ?
नेतृत्व गर्न नसक्ने होइन, नेतृत्व यो त के हो भने यो त फेरि जातिवादी कुरा हो के, यो रेसिस्ट भन्छ। यो कुनै जात विशेषले कुनै अब जस्तो गोरेहरूले मात्रै नेतृत्व दिन सक्ने, कालेले नसक्ने, पहेँलोले नसक्ने होइन, अनि त्यस्तै गरेर बाहुन छेत्रीले मात्र दिन सक्ने, अरूले दिन, मधेसीले दिन नसक्ने, आदिवासी जनजातिले दिन नसक्ने, दलितले दिन नसक्ने भन्ने जुन सोच छ त्यो एकदम जातिवादी सोच हो, त्यसलाई रेसिस्ट भन्छ। मान्छे सबैमा बराबर हैसियत हुन्छ, जन्मदाखेरि कोही पनि त्यो सबै कुरा ल्याएर आएको हुँदैन होइन, व्यक्ति विशेषको हकमा भन्यो भने। तर समाज र संस्कारको कुरा गर्यो भने कोही अब भनौँ न बाहुन छेत्री भएर जन्मनु भनेको त 250 वर्ष त्यो एकाधिकार र नियन्त्रणको कुरा त छ नि त्यहाँ। पुरुष भएर जन्मनु भनेको त हजारौँ वर्षको एकाधिकार र नियन्त्रण त छ नि त होइन। अब दलित भएर जन्मनु भनेको त 3-4 हजार वर्षको उत्पीडनको कुराहरू छ नि। आदिवासी जनजाति भनेको त जहिलेदेखि बाहिरका मान्छेहरू आए आफ्नो भूमि भूभाग भूक्षेत्रमा अब उपनिवेशको नाममा अथवा साम्राज्यवादको नाममा अथवा अरू नाममा जुन खोज्ने कामहरू भयो, अनि त्यसपछि चाहिँ उत्पीडनमा पर्ने हो भनेपछि अब जन्मकै आधारले चाहिँ व्यक्तिको क्षमतामा त्यो फरक पर्दैन, तर जुन सन्दर्भ र परिस्थिति छ त्यसले चाहिँ निश्चित रूपमा फरक पार्छ होइन।
फरक पार्छ होइन।
त्यसकारण यहाँ चाहिँ के भयो भने अब बाहुन छेत्रीको नेतृत्व छ त्यो त सबैले स्वीकार गरेकै छ।
त्यो नेतृत्व गर्ने सवालमा पनि त्यही कुराले भूमिका निर्वाह गर्छ
अझ अहिले त गणतन्त्र बरु राजाको पालामा त छेत्रीहरूकोमा थियो भनौँ न, बाहुनको हातमा पनि थिएन होइन। अहिले पछि आएर चाहिँ तीन प्रमुख दल भनेको त तीन प्रमुख बाहुन नेताहरूको कुरा भयो, जे पनि निर्णय उहाँहरूले गर्नुहुन्छ, 601 सभासद त भेडा जस्तो गरेर
भनेपछि के त्यो राजतन्त्रै ठिक थियो भन्ने कुरो तपाईँको कुरा?
होइन। राजतन्त्र ठिक थियो होइन, त्यो त कुनै पनि अधिनायकवादी कुनै पनि अर्कालाई शोषण दमन उत्पीडन गर्ने त कुनै पनि व्यवस्था ठिक हुँदैन। त्यो चाहे सैनिक तन्त्र होस् होइन, चाहे त्यो अधिनायकवादी व्यवस्थाहरू होस्, चाहे त्यो राजतन्त्र होस्, चाहे त्यो पञ्चायती होस्, चाहे राणाहरूको होस्, अथवा अहिलेको लोकतन्त्रको नाममा गरिने अथवा प्रजातन्त्रको नाममा गरिने अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर त्यसको नाममा गरिने, यी कुनै पनि कुराहरू ठिक हुँदैन। तर यस्तो शोषण दमनको कुराहरू केही समय चल्न सक्छ, तर उत्कर्षमा पुगिसकेपछि त्यसको पनि ढल्ने समय आउँछ। भनेको अब हिटलरको पनि त त्यत्रो शक्ति थियो, अलेक्जेन्डर the ग्रेटको त्यत्रो शक्ति थियो, त्यस्ता शक्तिहरू ढलेर गए। रोमन ग्रिक सिभिलाइजेसनको कुरा गर्छौँ होइन, अब त्यो त सब ढलेर गइसक्यो भनेपछि त्यो बाहुनवादी पितृसत्तावादी पहाडिया एकाधिकारवादी अब 250 वर्ष त चलिसक्यो नि हाउसफुल, अब त्यो कहाँ चल्छ? अब त सिद्धिने बेला भएकै भएर यो संविधानमा।
तर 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 तपाईँले भन्दै हुनुहुन्छ कि तपाईँ विश्लेषण गर्दै हुनुहुन्छ यो चल्दैन होइन। यहाँनिर मधेसवादी दलहरूको, मधेसवादीहरूको आफ्नै दल छ, जनजातिहरूको पनि आफ्नै दल छ होइन, मुसलमानहरूको पनि होला, यी सबै समुदायहरूको आफ्नै खालको दलहरू पनि छन् होइन। तपाईँले भन्नुभएको जनसङ्ख्याको आधारले हेर्ने हो भने धेरै खालका जनसङ्ख्या पनि छ, तर भोट चाहिँ उनीहरूले पाइरहेका छैनन् नि त फेरि होइन। त्यो चाहिँ किन भइरहेछ? तपाईँले भन्नुभयो अनुसार त यहाँ त हुनुपर्ने 37% चाहिँ त्यो जनजाति दलले पाउनुपर्ने होइन, 13% मात्रै बाहुनले नेतृत्व गरेको पार्टीको दलले पाउनुपर्ने, त्यो त भइरहेको छैन नि त फेरि।
तर ठिक भन्नुभयो। अब यसको पछाडि कारक तत्त्वहरू हेर्नु पर्यो होइन। पहिलो कुरो जहाँनिर एकाधिकार हुन्छ त्यहाँनिर तपाईँको मिडियामा पनि कन्ट्रोल हुन्छ, त्यहाँनिर मान्छेको विचारमा पनि नियन्त्रण गर्छ, थट कन्ट्रोल हुन्छ होइन। अनि सङ्गठित हुने, आफ्नो स्वतन्त्र रूपमा विचारहरू राख्ने, त्यो कुरालाई अघि बढाउने, अरू कुरा गर्ने कुराहरूलाई विघ्न बाधा पुर्याउन जो सत्तामा छ अथवा जसको हातमा डाडु पनि हुन्छ उहाँहरूले कहिले हरियो घाँस छोडिदिने, कहिले चाहिँ फुटाउर शासन गर्ने, अनि त्यो सामदान दण्डभेद सबै नीतिहरू अपनाउँदाखेरि शोषण गर्नेले कहीँ पनि सङ्गठित हुनु पर्दैन, कहीँ पनि उसले रणनीति बनाउनु पर्दैन, उसको लागि अनेक विकल्पहरूमा कुन विकल्प रोज्ने भन्ने हुँदैन, जुन बेला जति बेला हुन्छ भ्याइदिने नै हो कि। तर त्यसबाट शोषणबाट मुक्त हुनेको लागि भने अब हिंसात्मक छ, अहिंसात्मक छ, हिंसात्मकभित्र पनि थरीथरीको विकल्पहरू छ, अहिंसात्मकभित्र पनि थरीथरीको विकल्पहरू छ, अनि त्यसमा फेरि चेतनाको स्तरको कुराहरू हुन्छ होइन। अनि अब विभिन्न कारणले, भाषिक नीतिले अथवा राज्यको जातिवादी नीतिको कारणले अथवा अरू कारणले आफ्नो शैक्षिक स्तरहरू अथवा चेतनाको स्तरहरू बढाउन नसकेको अवस्थाहरू, सूचना नपाएको अवस्थाहरू, अधिकारको बारेमा जानकारी नभएको अवस्थाहरू, अनि रोजीरोटीमै अल्झिनु पर्दाखेरि अरू कुराहरू हेर्न नसक्ने अवस्थाहरू हुन्छ होइन।
त्यसलाई यसरी नै भन्न सकिन्छ, जस्तो दलितको, जनजातिको, महिला, मुस्लिम, मधेसको पार्टीहरूले नै त्यो खालको चेतना र त्यो खालको संस्कार विकास गर्न नसकेको कारणले यो झन् हुन नसकेका हो।
होइन, एउटा त नियन्त्रित भयो। अब दलितले पढ्नु पऱ्यो भने कति गाह्रो छ कि मुसहरको लागि तपाईँ त्यो साक्षरता दर है 1991मा जम्मा 7% थियो होइन, अहिले बल्ल तल्ल 12-13% पुगेको छ भनेपछि अब कसैको चाहिँ 80% पुग्ने, कसैको चाहिँ 12-13% पुग्ने भनेपछि त अब त्यो साक्षरता दरै त्यति छ भने उहाँहरूको चेतनाको स्तर के हुन्छ? उहाँलाई संविधान भनेको के हो, अन्तर्राष्ट्रिय कानुन भनेको के हो, मानवाधिकार भनेको के हो, विधिको शासन भनेको के हो, लोकतन्त्र भनेको के हो, त्यो व्यवहारमा त उहाँहरूलाई थाहा छ के गर्नुपर्छ, तर यो कुरामा त हुँदैन। एउटा अर्को कुरा सबभन्दा खराब कुरा के भयो भने जस्तो पञ्चायतकालमा अथवा राणाकालमा एकतन्त्री अधिनायकवादी शासन भयो, अब बोल्नै नदिने, सङ्गठित हुनै नदिने, राजनैतिक कुराहरूमा अगाडि जानै नदिने भएको हुनाले र आदिवासी जनजाति मधेसी दलितको स्रोत साधनदेखि लिएर पहिचान सबै निमिट्यान्न पार्ने, एउटै राजा एउटै देश एउटै भाषा एउटै भेष, अब त्यो बेलाको नारा त त्यस्तो थियो। त्यो कारणले गर्दाखेरि आफ्नो राजनैतिक रूपमा सचेत हुने अवसरहरू पाएन होइन, भोट ब्याङ्कको रूपमा प्रयोग भयो। अहिले लोकतन्त्र आइसकेपछि पनि त्यो अवस्थामा फरक आएको छैन होइन। अब धेरै आदिवासी जनजाति दलित मधेसीहरूलाई के छ भने यो भएका राजनैतिक दलबाटै हाम्रो समस्या समाधान हुन्छ भन्ने त्यो सोच भएको आदिवासी जनजाति दलित मधेसी मुस्लिमहरू धेरै छन्। तर अहिलेसम्मकोले के छन् त्यो त्यहाँबाट हुँदैन भन्ने कुरा प्रश्नै छ। किनभने तपाईँले अब चरा र त्यो बिरालोको कथा छ नि, अब चराले बच्चा काट्यो अनि आफू खाना खोज्न बाहिर जानुपर्छ, अनि सुरक्षाको लागि बिरालोलाई सुरक्षाको जिम्मेवारी दिएपछि घर फर्कँदाखेरि बच्चा हुँदैन होइन, किनभने उसको काम त सिद्ध्याउने नै हो। अब यहाँ के छ भने विश्व अनुभवबाट हेऱ्यो भने सैद्धान्तिक रूपबाट
डाक्टर साहब, होइन, डाक्टर साहबले भन्नुभएको अनुसारले मलाई एउटा जोड्न मन लागेको कुरो चाहिँ तपाईँहरूले मलाई लाग्छ 3-4 वर्ष अगाडि मात्रै एउटा यो अब कहीँबाट नि विकल्प हुँदैन, विकल्प हामीबाटै खोज्नुपर्छ भनेर तपाईँहरूले आदिवासीवादलाई अगाडि सारेर पार्टी गठन गर्ने संरचनाको सूत्रधार अर्थात् तपाईँहरू अभियन्ताहरूमध्येमा तपाईँहरू पनि हो होइन, सुरु गर्नुभयो।
अभियान सुरु गर्यो, अभियान सुरु गर्यो।
तर त्यो अभियानले वास्तवमा त्यो पनि बल्याङ खायो नि फेरि होइन। जब
होइन होइन, यस्तो हुन्छ, तपाईँले त्यो भन्नुभएको अहिले ठिकै हो, बल्याङ भनेर त्यो बल्याङ शब्द त नगरौँ हो कि, किनभने कुनै पनि कुरा सुरु हुँदाखेरि त्यो बिउनै रोप्नु भयो भने पहिला त दुईवटा पातै आउने हो होइन, दुईटै पातमा निमोठै हुने हो
अहिले भनेपछि 4-5वटा सभासद हुनु भनेको चाहिँ 5 अलि भर्खर उम्रेको जस्तो भयो।
होइन। तर मैले भन्न खोजेको के भने तपाईँलाई एउटा कुरा के भने विश्व अनुभवबाट के देखाउँछ भने जहाँनिर वामपन्थीहरूले आदिवासीको सवाललाई हाइज्याक गर्छ त्यो बेला आदिवासीको आन्दोलन चाहिँ धेरै अगाडि जाँदैन होइन। तर वामपन्थीहरूले आदिवासीको सवाललाई जब लिन छोड्छ अथवा आदिवासीहरू अगाडि आउँछ, वामपन्थी तल जान्छ, वामपन्थीहरू अगाडि भइन्छ फेरि आदिवासीहरू तल पर्छ। यो जेरो सम गेम भन्छ कि, यो तराजु जस्तो। तर नेपालमा अहिले के छ भने अब एमाले वामपन्थी होइन होइन, मार्क्सवादी लेनिनवादी हुँदै होइन, तर त्यो मार्क्सवादी लेनिनवादीको त्यो उही स्यालले बाघको छाला ओढे जस्तो त्यो छाला चाहिँ ओढेर बसिरहेको छ एउटा। अब त्यसले एक किसिमको मेसेज आदिवासी जनजातिलाई दिने भयो। अर्को माओवादीहरूले 10 वर्षको जनयुद्धको बेलामा त आत्मनिर्णयको अधिकार, त्यो पनि विखण्डनको अधिकार सहित होइन, त्यो बेलाको
अग्राधिकार सहित भनौँ न
गीत त अब आदिवासीले एक माओवादी कान्छा हामीलाई सुनको तारा खसाइदेऊ न आत्मनिर्णयको स्वायत्तताको भन्दा अब त्यो तारा मात्र होइन, विखण्डनको अधिकार सहितको आत्मनिर्णयको तारा खसाइदिउँला भन्यो। पछि सत्तामा पुगेर अहिलेसम्म आउँदाखेरि त संविधान बन्दासम्म त्यो तारा मात्र होइन बङ्गारै झारिदिउँला भन्ने जस्तो कुरामा आएको छ होइन। भन्दाखेरि यो वामपन्थी धारहरूले बोक्दैन निश्चित रूपमा आदिवासीको सवालहरू, आदिवासीवादको कुराहरू। तर त्यो चाहिँ तल गयो भने आदिवासीहरू अगाडि आउन सक्छ। आदिवासीहरूको चेतनाको स्तर बढेर यो राजनैतिक दलबाट हुँदैन, अब हामी नै हुनुपर्छ भनेर जुन अघि तपाईँले भन्नुभयो, हामीले प्रयत्न गरेको जस्तो आदिवासी जनजातिको सवाललाई के गरेर समेट्ने र आदिवासी भनेको कस्तो प्रकृतिको मानव समुदाय हो भन्यो भने आदिवासी भनेको त मान्छेलाई मात्र होइन, जनावरलाई, कीटपतङ्गहरूलाई, इभन ढुङ्गा माटो वातावरण सबैलाई, सबै जीवित निर्जीव सबैको लागि ठाउँ दिनुपर्छ भन्ने त्यत्रो बृहत्तर सोच राख्ने त्यो बादको कुरा हो कि आदिवासीहरूको एउटा।
होइन, त्यो बादले त तर काम गर्न सकेन है, तपाईँले सचेत गराउन सकेन, जनताले त्यसलाई समर्थन गर्न सकेन नि, त्यो जस्तो संविधान सभाको भोटले पनि त्यसलाई देखायो नि फेरि होइन।
होइन, अहिले त्यसो नभन्नु होइन, मैले बुझेँ। तर तपाईँले यो यतापट्टिको सन्दर्भमा भन्नुभयो कि नेपाल अनि पहिला नेपाली काङ्ग्रेस एमाले भन्दाखेरि 4 जना 5 जना त्यो पनि बनारसमा कलकत्तामा कोठामै बसेर बनाएको सङ्गठनहरू हुन् होइन, दलहरू हुन्। तर समयले एकातिर ल्याउँछ। अब मधेसवादी दलहरूमा पनि मधेसी जनअधिकार फोरम पहिला त एनजिओको रूपमै कार्यरत थियो, अहिले भनौँ न राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै एउटा शक्तिको रूपमा उसलाई स्वीकार गरेर आएको छ। भनेपछि यो कुनै पनि कुरा सुरु चाहिँ उसलाई पुरै अगाडि बढ्न दिएको अवस्थामा मात्रै त्यो परिस्थिति आएको बेलामा हुन्छ। तर विश्वव्यापी रूपमा भन्यो भने तपाईँ आदिवासीवादलाई नकारेको परिणाम के हुन्छ भनेको, आदिवासीवादलाई नकार्नु भनेको आदिवासी बसेको चाहे त्यो ल्याटिन अमेरिकाको अमेजन फोरेस्टको कुरा, जङ्गलको कुरा होस्, चाहे नेपालकै भनौँ न जङ्गलको कुराहरू, वन जङ्गलको, आदिवासीलाई निकालिदिइसकेपछि त्यहाँ गर्ने भनेको त्यो प्राकृतिक स्रोत र साधनको दोहन गर्ने हो, जङ्गल मास्ने, खेती गर्ने, खानी निकाल्ने, अनि त्यसपछि वातावरणलाई ध्वस्त पार्ने। त्यसको मूल्य त 2 डिग्री सेन्टिग्रेड मात्रै बढ्यो भने मान्छे त डाइनोसोरको अवस्थामा पुग्दैछ, अनि मान्छे नै मरिसकेपछि बाँकी कुरा के काम लागेर कि त्यो त आदिवासीवादमा गयो भने त्यो कुराहरू चाहिँ भोग्नु पर्दैन, त्यो कुरा बुझ्नु पर्यो। अब दोस्रो र तेस्रो के छ भने हामीले आदिवासीवादको मात्रै कुरा गरेका छैनौँ कि तपाईँले अब वर्गीय सवालहरू पनि छ। वर्गीय सवालको लागि सामाजिक लोकतन्त्र अहिलेसम्म देखिएकोमा त्यो उपयुक्त हुन्छ अहिले नेपालको लागि भन्ने हो, वर्गीय सवालको लागि, आर्थिक कुराको लागि, आर्थिक विकासको लागि। तर यहाँ त जात जाति छ नि त, भन्दाखेरि अब सैकडौँ जात जाति भएको ठाउँमा यो बहुल राष्ट्रिय राज्यको रूपमा स्वीकार गर्नु पर्यो। अहिलेसम्म बिग्रेको एकल राष्ट्रिय राज्य भएर हो होइन। त्यो कुरालाई, यो तिनवटा कुरालाई अहिले स्वीकार गर्न सक्यो भने हामी शान्ति र समृद्धितर्फ जान्छौँ। तर अहिलेको परिस्थिति के छ, युद्ध पनि छैन, शान्ति पनि छैन।
जस्तो तपाईँले भनेपछि तपाईँले भन्नुभएको जस्तो बहुल राष्ट्रलाई स्वीकार गर्नका निम्ति चाहिँ नसकेकै कारणले अहिलेको यो सबै असन्तुष्टि हो कि अरू कारणहरू पनि छन् यसमा?
त्यो त बहुल राष्ट्रिय राज्यलाई नि स्वीकार गर्न सकेको छैन, आदिवासीवादलाई नि स्वीकार गर्न सकेको छैन होइन। अब सामाजिक लोकतान्त्रिकको चाहिँ केही केही सैद्धान्तिक कुराहरू चाहिँ हो कि हो कि जस्तो देखिन्छ, तर व्यवहारमा त्यो पनि छैन होइन। नत्र सामाजिक लोकतन्त्रको जस्तो त्यस्तो लोकतान्त्रिक प्रक्रियाहरू हुने भए त सरकार एकातिर अनि कालाबजारहरूको सरकार अर्कोतिर कसरी चल्छ कि नेपालमा?
जस्तो डाक्टर साहब यहाँनिर मैले जोड्न खोजेँ कि अहिले संविधान जारी भइसक्यो होइन, अब कार्यान्वयन कसरी हुन सक्यो सकेन अब हामीले आफ्नैले हेर्ने विश्लेषण गर्ने ठाउँ छ। तर संविधान संशोधन मार्फत चाहिँ हामीले चाहिँ यो कुराहरू सबै तपाईँहरूको कुराहरू समाधान गर्न सक्छौँ गर्छौँ भनेर पनि भनिरहेका छन् र संसदमा फेरि संविधान संशोधनको प्रस्ताव पनि अगाडि लिएर गइरहेको अवस्थामा फेरि असन्तुष्ट दलका सांसदहरू फेरि बाहिरिरहेका छन् होइन। यो परिस्थितिले छ नि संविधान संशोधन त होला होइन, त्यो एउटा देखावटी रूपमा हुन सक्ला, समस्या त समाधान नहोला फेरि होइन। कसरी चाहिँ हुन सक्ला भन्नुहोस् त? अब संविधानमा धेरै खालका तपाईँहरूले भन्दै हुनुहुन्छ त्रुटि छ होइन, गल्ती छ, कमजोरी छ, त्यो सच्याउनु पर्छ नि भनिरहनु भएको छ। अहिले प्रक्रिया अगाडि बढ्दा त्यसको विरोध पनि भइरहेको छ भने अब यसको निकास चाहिँ कसरी जाने, के गरेर हुन सक्ला?
तर यसो छ, तपाईँले भन्नुभएको पहिलो पार्टमा निकास अगाडिको कुरामा अहिले धेरैजसो विभाजित अवस्था छ कि एक थरीले संविधान संशोधनबाट अथवा सुधारवादी हिसाबबाट अगाडि जान सक्छौँ भन्ने आदिवासी जनजातिहरू पनि छन् र अर्कोतिर यो चाहिँ पुनर्लेखनै गर्नुपर्छ भन्ने आदिवासी जनजातिहरू पनि छन् होइन। जस्तो मधेस आन्दोलनको माग त पुनर्लेखन भन्नेमै प्रश्न रूपमा अगाडि आएको छ, तर केही मधेसीहरू यो संशोधनको बाटोबाट पनि छन्।
संशोधनबाट नै हुनसक्छ।
तर हामी आदिवासी जनजातिको कोणबाट हाम्रो कुरा चाहिँ के हो भने तपाईँ संशोधनबाट जानुहोस्, योबाट जानुहोस्, अरूबाट जानुहोस्, जेसुकैबाट संविधान बनाउनुहोस् अथवा ऐन कानुन बनाउनुहोस् अथवा योजना बनाउनुहोस्, नीति नियम बनाउनुहोस् होइन, जो सबै कुरामा आदिवासी जनजातिको जुन सामूहिक अधिकार मानव अधिकार हो, त्यो मानव अधिकार चाहिँ ग्यारेन्टी हुनु पर्यो कि। त्यो भनेको के भने सामूहिक पहिचान ग्यारेन्टी हुनु पर्यो, त्यस्तै गरेर आत्मनिर्णय ग्यारेन्टी हुनु पर्यो, स्वायत्तता स्वशासन ग्यारेन्टी हुनु पर्यो, अनि यो प्रथाजन्य कानुनहरू ग्यारेन्टी हुनु पर्यो, मातृभाषादेखि लिएर बाँकी आदिवासीका अधिकारहरू ग्यारेन्टी हुनु पर्यो भन्ने हो कि। तर त्यो ग्यारेन्टी कहाँनिर हुन्छ भन्दा न त्यो अधिनायकवादमा हुन्छ, न त्यो सैन्यतन्त्रमा हुन्छ। अब अहिले भनेको लोकतन्त्र बहुदलीय प्रजातन्त्रमा पनि त्यो कुराहरू सुनिश्चित भएन। अहिलेको सङ्घीय गणतान्त्रिक लोकतन्त्र भनेको जुन अहिलेको संविधान आएको छ त्यसमा पनि सुनिश्चित भएको छैन होइन। त्यसकारण अब संशोधन भन्यो भने एउटा धारा होइन, त्यहाँ त अनेकन धाराहरू संशोधन गर्दाखेरि त त्यो अहिलेको संविधान त यो रूपमा रहन सक्दैन, यो त कुरूप विद्रूप छ होइन। भनेपछि अब तपाईँले त्यसलाई पुनर्लेखन भन्यो भने पनि जम्मै नै त्यो लेख्नुपर्ने नै हुन्छ, तपाईँले संशोधन भन्यो भने जम्मै नै लेख्नुपर्ने हुन्छ। तर यहाँ कहाँनिर अड्केको छ भन्दा एउटा जाबत नाम पनि होइन, लिम्बुवान भनेर त्यो लिम्बूको अधिकार सबै अथवा आदिवासीको अधिकार सबै दिने अवस्थाको त देखिएको थिएन। तर त्यति नाम पनि थरुवट भनेर नाम पनि दिन नसक्ने अवस्थामा त्यो अधिकार दिन्छ भनेर विश्वास गर्न गाह्रो छ। त्यहाँ लडाइँ चाहिँ लामो छ होइन। अब थरुवट नामै दियो अरे, ल नामै दियो भने त अधिकार खोइ त फेरि त्यो अधिकार त नेपाल पक्ष राष्ट्र भएको महासन्धिहरू छन् नि त, ILO convention 169 छ, संयुक्त राष्ट्रसङ्घको आदिवासी जनजातिको अधिकार सम्बन्धी घोषणापत्रहरू छ, त्यो अनुसार त खोइ त भन्ने कुरा आउँछ होइन। अब समाधानको कुरा के भने फेरि पनि भन्यो भने अघि तपाईँले उठाउनु भएकै कुरा हो, नेपालको जात जातिको समस्या समाधान गर्दै हो भने बहुराष्ट्रिय राज्यमै जानुपर्छ ढिलो चाँडो। जहिलेसम्म जाँदैनौ मान्छेको ज्यान गुमाउने मूल्य चुकाउनु पर्ने हुन्छ होइन। देशको समृद्धताको सट्टामा गरिबीको मूल्य चुकाउनु पर्ने बाध्यता हुनसक्छ, रगतको खोलो बगाउने बाध्यता आउन सक्छ, एउटा कुरा। दोस्रो कुरो चाहिँ आदिवासीको हक अधिकार सुनिश्चित गर्न र आदिवासी भनेको एकदम लोभी पापी आफ्नो लागि मात्रै गर्ने नभएर यो जीवित निर्जीव सबैको लागि गर्ने भएको हुनाले त्यो आदिवासीवादले मात्रै आदिवासीको समस्याहरूलाई समाधान गर्छ। त्यो आदिवासीवादलाई स्वीकार गर्न सक्नु पर्यो। त्यो ढिलो चाँडो गर्दै नै छ, किनभने यो क्लाइमेट चेन्जले संसारलाई त्यतैतिर धकेल्दैछ आदिवासीवादलाई।
बाध्य जस्तो बनाउँदैछ होइन।
तर खालि कुरा के भने त्यो स्वीकार गर्ने बेला ढिलो भइसक्छ कि भन्ने कुरा मात्रै हो कि।
जस्तो अहिले हामी नेपालको संविधानको सन्दर्भमा कुरा गरौँ
अनि तेस्रो चाहिँ सामाजिक लोकतन्त्रमा जानु पर्यो। त्यो तिनटामा गयो भने समस्या समाधान हुन्छ। तर अहिले तत्काल भन्नु भने त थारू मधेसको माग तत्काल पुरा गरिदिनु पर्यो संविधान त्यो पुनर्लेखन गरेर होइन, संशोधनबाट त सम्भव छैन त्यो। अब त्यही पुनर्लेखनको क्रममा बाँकी आदिवासी जनजाति, दलित, महिला, मुस्लिम सबैको हक अधिकारहरू सुनिश्चित गर्नु पर्यो।
होइन, अहिले पनि वास्तवमा संविधान वास्तवमा विश्वको उत्कृष्ट संविधान बन्यो होइन, राम्रो संविधान बन्यो, हामीले अपनत्व गर्न र बुझाउन मात्रै सकेनौँ भन्ने वास्तवमा नेताहरूको भनाइ छ नि।
ए उहाँहरूले भन्नुभयो यस्तो होला, उत्कृष्ट कस्तो भने अब टाउकोमा गोली हान्नमा उत्कृष्ट, यो संविधानकै कारणले मधेसी युवाहरूको, थारू युवाहरूको होइन टाउको टाउकोमा गोली लाग्यो, बच्चाहरूको टाउको टाउकोमा गोली लाग्यो, अब त्यो हिसाबले त उत्कृष्ट होला। त्यस्तो त धेरै संविधानले गरेको छैन होइन। अब त्यस्तै गरेर आदिवासी जनजातिको, दलितको, मधेसीको, महिलाको अधिकार खोज्नमा यो संविधान जति राम्रो छ, योभन्दा अघिको अन्तरिम संविधान त राम्रो थिएन होइन। अब त्यस्तो अधिकार खोज्नैमा विश्वमा उत्कृष्ट भनिएको होला। अनि संविधान जारी गर्दा साथ एकदम व्यापक रूपमा असन्तुष्टि ल्याउनेमा चाहिँ उत्कृष्ट भनिएको होला। र सारा नेपाली सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले संविधान बनाउँछ भनेकोमा अब मधेसी थारूलाई नेपालीको रूपमा नमानेको हिसाबले उत्कृष्ट होला।
प्राविधिक रूपमा भन्ने भयो भने 91% थियो नि त फेरि संविधान सभामा, यसको संविधान यो संविधानको पक्षमा त होइन।
ए त्यसो भन्नुभयो भने त यस्तो हुन्छ, तपाईँले खेल खेल्यो भने पनि, ब्याडमिन्टन खेले पनि, फुटबल खेले पनि, क्रिकेट खेले पनि, जेसुकै खेल्यो भने पनि एउटा खेलबाट छिनोफानो हुँदैन, त्यसको लागि दोस्रो गेम खेल्नुपर्छ। अनि दुईटामा एउटाले एउटाले जित्यो, अर्कोले अर्कोले जित्यो भने तेस्रो खेल्नुपर्छ होइन। पहिलो संविधान सभामा 2/3 बहुमत त पहिचान पक्षधरहरूकै थियो नि त। अनि त्यो बेला चाहिँ भोटिङमा गएको भए त के हुन्थ्यो त? त्यो बेला भोटिङमा गएको भए त त्यो 14 प्रदेश या 10 प्रदेश 11 प्रदेशको कुरामा गएको भए त्यो दुईटामा एउटा त टुङ्गो लागिसक्थ्यो भन्दा अब त्यसलाई चाहिँ विघटन गरेर मारेर फेरि अर्को निर्वाचन, अब अर्को निर्वाचन के छ हाम्रो आदिवासी जनजातिको आधारबाट भन्यो भने, र तपाईँ आदिवासी जनजाति मात्र होइन, कुनै पनि विधिको शासनमा यदि कसैलाई विश्वास छ भने उहाँहरू के भन्नुहुन्छ, तपाईँको सर्वोच्च अदालतले निर्देशात्मक आदेश दिने होइन, यो अन्तर्राष्ट्रिय कानुनको आधारमा आदिवासीको अधिकार, प्रतिनिधित्वको अधिकार सुनिश्चित गर्दा निर्वाचन ऐन र निर्वाचन नियमावली र संविधान सभाको नियमावली परिवर्तन गर भने, तर त्यो नगरिकन निर्वाचन गर्दा त्यो कसरी विधिको शासन हुन्छ? 26 जना मनोनितमा सर्वोच्च अदालत परमादेश जारी गर्दाखेरि त्यसलाई नमानिकन गर्दा कसरी विधिको शासन हुन्छ होइन? अनि अर्को धाँधलीको कुरा भयो भने त माओवादीहरूले पहिला त विरोध जनाएको थियो भन्दा अब त्यो सङ्ख्यात्मक हिसाबमा गएर त्यसको अर्थ केही पनि हुँदैन। मुलुकमा त अहिले सङ्कट त गहिरिएर गएको छ नि। तर एउटा कुरा के लाग्छ भने यो दुईटा टक्करको बिचमा समाधान कहाँनिर छ भने म फेरि सैद्धान्तिक कुरा गर्छु। संसारमा जति पनि क्रान्तिहरू भए, जति पनि विद्रोहहरू भए, जति पनि आन्दोलनहरू भए, त्यसले दुईटा कुरा चाहिँ इङ्गित गर्छ। एउटा कुरा के भन्छ भने राज्य सत्ता चाहिँ जो शोषण दमन उत्पीडन गर्छ त्यस्तो राज्य सत्ता चाहिँ त्यसको विरुद्धमा सामाजिक न्यायको लागि, मानवाधिकारको लागि, अधिकारको लागि लड्ने जुन आन्दोलन अथवा विद्रोह अथवा क्रान्तिहरू हुन्छ, त्यो क्रान्तिकारीहरू, आन्दोलनकारीहरू, विद्रोहीहरू बलियो हुनु पर्दैन है। त्यो सत्ता पक्षले नै एकपछि अर्को, अर्को पछि अर्को गल्ती गर्दा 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 त्यो गल्तीको चक्रव्यूहमा परिसकेपछि त्यो आफैले आफैलाई नाश गर्छ। ज्ञानेन्द्रलाई हेऱ्यो भने पनि पहिला त्यस्तै भएको है। त्यसकारण अहिले पनि के छ भने बाहुन क्षेत्रीहरूले आफ्नो 250 वर्षको एकाधिकारलाई अब संविधानमा बरु दलितको नि परिभाषा नगर्ने, मधेसीको नि परिभाषा नगर्ने, आदिवासी जनजातिको नि परिभाषा नगर्ने, जसको लागि विशेष व्यवस्था गरेको छ त्यसमा आफ्नो परिभाषा गरेर राखेर जुन सुनिश्चितता खोजेको छ त्यसले के देखाउँछ भन्दा गल्ती एकपछि अर्को गर्दै गएको छ र आफू आफ्नो समाप्ति चाहिँ आफैले निम्त्याइराखेको छ भन्ने कुरा प्रश्न छ।
जस्तो डाक्टर साहबले यसो भनिरहँदाखेरि मलाई एउटा जान्न मन लाग्यो के भन्दाखेरि अब समस्या त छ हामीसँग, समस्या तपाईँले भन्नुभएको अनुसार बग्रेल्ती धेरै समस्याहरू छन् होइन। अब संविधान पनि मूल कानुन वास्तवमा जारी भइ नै सकेको छ, तर अब समाधान चाहिँ के हुन्छ त? अब तपाईँले भन्नुभएको अनुसारले संशोधन गर्दै जाने या पुनर्लेखन गर्दै जानेले समाधान निकाल्न सक्छ या अरू विकल्पहरू हुन सक्छन्?
होइन, यस्तो छ, मैले अघि नै भने यो मधेसीको अधिकार, आदिवासी जनजातिको अधिकार, दलितको अधिकार, महिलाको अधिकार, मुस्लिमको अधिकार, त्यसलाई पूर्ण रूपमा सुनिश्चित गर्ने हो भने यो अहिले जुन छ यो संविधानले काम गर्दैन होइन। यसमा यति धेरै तपाईँ पुनर्लेखन भन्नुहुन्छ भने त्यो पुनर्लेखनको कुरा भइहाल्यो, त्यो सिद्धिहाल्यो। तर संशोधन भन्नुहुन्छ नि यति धेरै ठाउँमा संशोधन हुन्छ कि त्यो टाउकोदेखि पुच्छरसम्म संशोधन गर्ने भनेको त पुनर्लेखनै हो फेरि होइन। त्यहाँ जुनसुकै बाटोबाट गयो भने पनि बाटो चाहिँ त महत्त्वपूर्ण कुरा होइन, महत्त्वपूर्ण कुरा त त्यो फेरि गलत बाटोबाट त जानु हुँदैन होइन, सही बाटोबाटै जाने हो। तर सही बाटोबाट जाँदाखेरि विकल्प जुन विभिन्न बाटोहरूमध्ये छ, पुग्नुपर्ने जुन गन्तव्य हो त्यो गन्तव्य चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। अहिले हाम्रो गन्तव्यमा त्यो सही बाटोमा लाने भन्दा पनि गलत बाटोबाट लाने कुराहरू बढी आइरहेको छ होइन। त्यो गलत
जस्तो अहिले त जुन खालको आन्दोलनहरू भइरहेछ नि त्यो चाहिँ गलत छैन, जस्तो मान्छेको घाँटी नै न्याक्ने गरेर भइरहेछ, नाकाबन्दी जस्तो कामहरू होइन।
ए होइन यस्तो हुन्छ
अब यसलाई चाहिँ हामीले चाहिँ सबै आन्दोलन सबै नै सही नै हुन्छ भन्ने हिसाबले विश्लेषण गर्ने फेरि
होइन। फेरि तपाईँले नाकाबन्दी भन्नुभयो कि अब प्रधानमन्त्रीले पनि अघोषित नाकाबन्दी भन्ने यता भित्र बाहिर चाहिँ फेरि भन्न नसक्ने असहज परिस्थिति भन्ने हो कि। अब यो नाकाबन्दी शब्दको प्रयोगमा पनि हामी अलि सचेत हुनुपर्छ जस्तो लाग्छ। नाकाबन्दी भनेको युद्धको घोषणाको कुरा हुन्छ, यो ठुलोले सानोको विरुद्ध गर्छ प्राय होइन। नाकाबन्दी भन्नासाथ सबै कुरा ठप्प हुनु पर्यो, मान्छे पनि ठप्प, सञ्चार पनि ठप्प, आर्थिक कुराहरू पनि ठप्प, व्यापार पनि ठप्प होइन, ब्याङ्किङ ट्रान्ज्याक्सनहरू पनि ठप्प, हावाबाट होइन मान्छे होइन त्यो त कहाँ त्यस्तो मिलेर त्यो आर्थिक नाका के अरे नाकाबन्दीको कुरा, तर इम्बार्गो हो कि स्याङ्सन हो हामीले त्यो पनि छुट्याउनुपर्छ।
अहिले पनि ठप्पै जस्तो त भइरहेछ नि डाक्टर साहब।
इम्बार्गो र स्याङ्सन लिगल हुन्छ होइन, नाकाबन्दी चाहिँ इलिगल हुन्छ। नाकाबन्दी कि राष्ट्रसङ्घलाई लगाउने अधिकार छ कि खास खास मुलुकहरूलाई, त्यो पनि राष्ट्रसङ्घको अनुमतिबाट चाहिँ सुरक्षा परिषदको अनुमतिबाट उनीहरूले लगाउनु पाउँछ। हामीले नाकाबन्दीको कुरा गऱ्यो भने त के नेपालले नाकाबन्दी भन्ने, भारतले होइन भने नेपालले भारतसँग युद्धको घोषणा गरे हो त होइन। भनेको अब स्याङ्सन र इम्बार्गोको कुरा गऱ्यो भने त्यस्तो कुराहरू अन्तर्राष्ट्रिय उसमा लिगल। तर यहाँनिर कुरा चाहिँ कार्य र कारणमा हेर्नु पऱ्यो नि त। कार्य र कारणमा त जहाँनिर मधेस आन्दोलन भइरहेको छ त्यहाँ त नागरिक अवज्ञा भन्छु म के, सिभिल डिसोबिडियन्स होइन। मधेसी थारूहरूले के गर्यो भन्दाखेरि नागरिक अवज्ञा गर्यो। अब नाकामा गएर धरना दियो, त्यो पनि सबै नाकामा होइन, खास गरेर मूल रूपमा वीरगन्जको रक्सौलको नाकामा धरना दिएको कारणले गर्दाखेरि यो असहज परिस्थिति सृजना भएको। त्यही कारण मूल कारण त ऊ हो नि, त्यो भारतको कारणले मात्र त भए होइन। अब त्यसमा पछि
अब हामी कार्यक्रम अन्तिममै छौँ डाक्टर साहब। जस्तो यी सबै समस्या अघि नै तपाईँले विकल्पहरूको धेरै कुराहरू गरिसक्नुभयो। अब विकल्प भनेको आन्दोलनकारी पनि त अलिक जिम्मेवार त हुनु पर्ला होइन। अब राज्यमा अब सबै आन्दोलनमा रहेकाहरू पनि अहिले धेरै भन्दा धेरै पीडित भइसकेका छन् होइन। अब छोटोमा अब आन्दोलनकारीले पनि सधैँ नै फेरि आन्दोलन मात्रै गरिराखेर होइन, अधिकारको कुरा मात्रै गरिराखेर पनि सम्भव नहोला।
तर बुझ्यो, तर अब यस्तो छ नेपालमा अहिले कस्तो छ भने मैले पहिला गैँडाको छालाको कानको जाली भएको शासकहरू हुन्छ भन्थेँ होइन। अहिले मधेस आन्दोलनले यत्रो 4 महिना नाकाबन्दी गर्दाखेरि पनि, नाकाबन्दी भने यो उहाँहरूले धरना नागरिक भद्र अवज्ञा गर्दाखेरि पनि, यो केही पनि सुनवाई नहुँदा गैँडाको छाला भएका शासकहरू भन्नुभएको छ होइन।
आन्दोलन गर्दा
अब तर त्यो सुनवाई भएन भन्यो भने अब चाहिँ के हुन्छ भने यो आन्दोलनको अर्को रूपमा जान्छ, अर्को रूपमा निश्चित रूपमा जान्छ। जुन मुलुकमा आफूलाई दोस्रो दर्जाको नागरिक बनाउँछ, जुन मुलुकमा अधिकार दिँदैन, त्यो मुलुकमा यो भलाद्मी आन्दोलन चाहिँ पक्कै पनि हुँदैन हगि।
हस्,
त्यसले धेरै यो जटिलतातर्फ सङ्केत गर्छ।
हुन्छ डाक्टर साहब, समाधान गर्नु पर्यो होइन।
तर जतिसक्दो चाँडो मधेसी थारूको, आदिवासी जनजाति, दलित, महिला सबैको अधिकारहरू सुनिश्चित गरोस्, अनि मात्र हामी समृद्धमा जान सक्छौँ, नत्र गाह्रो छ।
हस् हस्, धन्यवाद डाक्टर साहब।
तपाईँलाई पनि धन्यवाद।
हस्, समय र संवादका लागि डाक्टर कृष्णबहादुर भट्टचनलाई धन्यवाद। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।